हाम्रो देश हाम्रो राजा, राजा आऊ देश बचाऊ नारा काठमाडौँमा गुन्जियो। चुनाव हुन नदिने दुर्गा प्रसाई बोले, रविको ठाडो चेतावनी। जनताले भावुक हुँदै भने केन्द्र सरकार देश बचाउनुहोस्, देश दलालले लुटिसक्यो, अब देश बचाउनुहोस्। यही प्रश्नमा राजा ज्ञानेन्द्र शाहले भने, अब समय आउँदैछ, म छिट्टै आउँदैछु। राजाले यस्तो पनि भने, देश बन्छ भनेर हामीले सत्ता छोडेका हौ, देश यसरी दलालको हातमा पर्छ भनेर सरकार छोडेका होइनौ। अब समय आउँदैछ, पर्खनुहोस्, हामीलाई जनताले साथ दिनुपर्छ। यदि जनताले चाहियो भने राजा ल्याउन सक्छ। यस विषयमा पुरा जानकारी प्रस्तुत छ। दर्शकवृन्द, आज देशभरि राजा ज्ञानेन्द्र शाह, दुर्गा प्रसाई, रवि लामिछानेले देशभरिको माहौल तताइदिएको छ। राजा ज्ञानेन्द्र शाहले आज झापाबाट धेरै लामो समयपछि काठमाडौँ गएका छन् र काठमाडौँको जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरे तापनि निषेधाज्ञालाई तोडेर भए पनि दुर्गा प्रसाई र राजावादीको समूहहरूले राजाको लागि स्वागत गर्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि नै पुगेका थिए। एयरपोर्टमै पुगेर त्यहाँबाट स्वागत सहित बाजागाजा सहित राजालाई निर्मल निवाससम्म पुर्याइएको छ। ज्ञानेन्द्र शाहले आज राजाले के भनेका छन् भने, अब समय आइसकेको छ, हामीले देश जोगाउनको लागि छोडेका थियौँ, देश बनाउनको लागि सुम्पेका थियौँ, तर अब यसरी दलालको हातमा देश पर्छ भनेर हामीले सुम्पेका होइनौँ। अब समय आइसकेको छ, जनताले साथ दियो भने हामी सत्तामा पुग्न पनि सक्छौँ, सत्ता आर्जन पनि सक्छौँ भनेर भनेका छन्। दुर्गा प्रसाईले के भनेका छन् भने गम्भीर विषय गरेका छन्। अहिले फागुन 21 गते चुनाव हुने भनिएको छ। चुनावको अहिले तयारी धमाधम भइरहेको छ। हिमाली भेगमा पनि चुनावको लागि कस्तो वातावरण छ, कस्तो मौसम छ भनेर प्रधानमन्त्री सुशीला कार्की हेर्दा गइरहेकी छिन्। तर यता बेला दुर्गा प्रसाईले के भनिरहेका छन् भने चुनाव हुनु दिनुहुन्न, चुनाव नगराउन लागि दुर्गा प्रसाई लागि परिरहेका छन्। चुनावलाई जसो तसो गरी बिथोल्नुपर्छ, फागुन 21 गते चुनाव हुनु दिनुहुन्न भन्दै आज दुर्गा प्रसाईले अभिव्यक्ति दिएका छन्। दुर्गा प्रसाईलाई राजाले के भन्यो, राजासँग भेट भएर तपाईँको के के कुरा भयो भन्दै गर्दाखेरि दुर्गा प्रसाईले के भनेका छन् भने राजाले एउटै समय शब्द बोलेका छन्, त्यो शब्द हो अब समय आइसकेको छ, अब देश बचाउनु पर्छ, देशको लागि हामीले अगाडि बढ्नुपर्छ भनेर राजाले भनेका छन् भनेर दुर्गा प्रसाईले भनेका छन्। तर दुर्गा प्रसाईले चुनाव हुन दिनुहुन्न, चुनाव हुन नदिनको लागि दुर्गा प्रसाईले अब ठुलो खेल खेलिरहेका छन्, हुनै दिनुहुन्न, षड्यन्त्र गरिरहेका छन्। चुनाव फागुन 21 गते नगराउने, फागुन 21 गते यदि चुनाव भयो भने विदेशी दलालहरू आउँछन् देशमा, विदेशीले कब्जा गर्छ भनेर दुर्गा प्रसाईले बारम्बार भनिरहेका छन्। यति बेला रवि लामिछाने, दुर्गा प्रसाई, राजा ज्ञानेन्द्र शाहले देशको माहौल तताइरहँदाखेरि यसै बीचमा आज काठमाडौँको एयरपोर्टबाट र निर्मल निवाससँग बाजागाजा सहित हजारौंको सङ्ख्यामा राजावादीहरू, जनताहरू त्यहाँ थिए। जनता र राजावादी आउँदाखेरि एउटै मात्र दृश्य, एउटै मात्र झन्डा हुन्छ, नेपालको झन्डा। अरू नेताहरू आउँदाखेरि, अरू व्यक्तिहरू आउँदाखेरि उनको नेपालको झन्डा सँगसँगै उनको पार्टीको झन्डा पनि हुन्छ। तर राजा ज्ञानेन्द्र शाह आउँदाखेरि राजाको मात्र झन्डा हामीले आज देख्न पाएका छौँ। त्यहाँ भनिरहेका थिए, राजा आऊ देश बचाऊ, तपाईँले छोडेको राज्यलाई, देशलाई अब तपाईँले सुम्पिनुपर्छ, अब तपाईँले आर्जिनुपर्छ, अझ यो मुलुक तपाईँले हाँक्नुपर्छ, तपाईँको लागि आएको छ भनेर जनताहरू भावुक हुँदै भनिरहेका थिए। केन्द्र सरकार देश बचाउनुहोस्, देश दलालले लुटिसक्यो, अब देश बचाउनुपर्छ भनेर जनताहरू भावुक हुँदै भनिरहेका थिए। ज्ञानेन्द्र शाहले भनेका छन्, अब समय आएको छ, समय आउँदैछ, साथ दिनुपर्छ, समय आएको छ, अब साथ दिनुपर्छ जनताहरूले। यो समयमा साथ नदियो भने देश डुब्छ नै डुब्छ।
योभन्दा अगाडि एक वर्ष, ठिक एक वर्ष अगाडि फागुनको महिना नै राजा काठमाडौँमा आएको थियो। त्यसपछि राजा पछिको आन्दोलन हो जेनजी आन्दोलन, र राजा पछिको जेनजी आन्दोलनले पनि यस्तै भयो र अब पनि राजा फागुन नै आएका छन्। अझ फेरि ठुलो भयावह हुन सक्दैन भन्ने पनि हामी अनुमान लाउन सक्दैन दर्शकवृन्द, जे पनि हुन सक्छ। यदि यो चुनाव भइ नै हाल्यो भने पनि दुर्गा प्रसाई समूह, राजावादी समूहहरू निराशाजनक छन्। राज्यलाई, यो सरकारलाई राजालाई ल्याउने, राजसंस्था फर्काउने, किराँतबद्ध हिन्दू सनातन राज्य बनाउने भन्दै राजावादी यानि कि दुर्गा प्रसाईले समेत भनिरहेका छन्। यति बेला दर्शकवृन्द रवि लामिछाने पनि माहौल तताइरहेका छन्। गुल्मीमा छन्, सागर ढकालको लाई भेटे। सागर ढकालको निर्वाचन क्षेत्र गुल्मीमा पनि भिड धेरै भयो। रवि लामिछानेको पनि क्रेज धेरै छ। बुढा आमाहरूले रवि लामिछानेले अब रवि देश बनाउनु पर्छ, पक्कै पनि देश बनाउनु पर्छ भन्दै गर्दा रविले भनेका छन्, अब चुनाव हुन दिनुहोस् आमा, हामीले देश बनाउनै पर्छ, देशको लागि लड्नै पर्छ, देशमा भ्रष्टाचारीहरूलाई एक एक गरी सिद्ध्याउनै पर्छ, हामीले जानेका छौँ आमा भन्दै चेतावनीपूर्ण तरिकाले रविले भनेका छन्। रविले यो देशको लागि मैले जित्नु र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु भनेको देशको हितको लागि जित्नु हो। अहिले दुई धारमा छन्। जनताले राजावादीलाई पनि त्यति नै मन पराइरहेका छन् भने रवि लामिछानेले पनि र रासुपालाई पनि त्यति नै मन पराइरहेका छन्। अब जनताले पनि सोचिरहेका छन् राजसंस्था फर्काउनुपर्छ, राजा चाहियो, राजा आऊ देश बचाउ नारा जनताहरूले पनि भनिसकेका छन्। जनताहरूले चाहिसकेका छन्, जनताहरूले अब राजा चाहिसकेका छन्, राजा फर्कियोस् भन्ने चाहन्छन् र जनताले पक्कै पनि राजा आऊ देश बचाउको नारा लगाइरहेका छन्। राजाले पनि अब सोच्ने समय र अब समय आइसकेको बताएका छन्। अब राजाको समय कहिले आउँछ, कहिले उनी सत्तामा पुग्नको लागि पावर आउँछ भन्ने कुरा हो। आजको देखिएको जनमासले जुन आजको राजावादीको जनलहर देखियो, राजावादीको जुन लहर देखिएको थियो, जनताहरू यति धेरै थिए, बाजा बजाएर भावुक हुँदै पनि भनिरहेका थिए कि राजा हो देश बचाऊ, राजा भनेकै राजा नै हो, राजा सबैको साझा हुन्छ, तर पार्टीको प्रधानमन्त्री सबैको साझा हुन सक्दैन, किनभने पार्टीभित्रको साझा हो, हाम्रो साझा होइन भन्दै जनताहरूले भनिसकेका छन् बारम्बार। राष्ट्रपति साझा होइन, राष्ट्रपति त एउटा पार्टीले को झोले हो भन्दै भनिसकेका छन्। हेर्नुहोस् त, राष्ट्रपति यो देशको शीर्ष स्थानमा हुन्छ, राष्ट्रपतिले चाहियो भने के पनि गर्न सक्दैन। राष्ट्रपति शीर्ष स्थानमा भइरहँदा पनि त्यसको मातहतमा रहेर अन्य कामहरू गर्छन्। नेपाल सरकारको मुख्य स्थान भनेकै राष्ट्रपति हो। त्यो राष्ट्रपतिको ठाउँमा राष्ट्रपतिलाई हटाएर राजा राख्नुपर्छ, राजसंस्था फर्काउनुपर्छ, राष्ट्रपतिलाई हटाएर भन्नेमा मागहरू राजावादीहरूको थियो, तर राजावादीहरूले मानिरहेका छैनन्। यति बेला राजालाई फर्काउनुपर्छ, देश बचाउनुपर्छ भनेर बारम्बार लागि परिरहेका छन् र रवि लामिछानेले गुल्मी गएर विभिन्न विषयमा बोलेका छन् भने दुर्गा प्रसाईले चुनावै नहुने दिनको लागि उनले भनिरहेका छन्। राजा आज ज्ञानेन्द्र शाह काठमाडौँ निर्मल निवास पुगेका छन्। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।